हामी त हेरेको हेरे, हामी त यहाँ हेरेको हेरेको भइरहेको छौँ होइन।
म पनि स्ट्यान्ड लाउनु पर्ने रहेछ।
यहाँ बहिनीहरू लजाएको हो टिकटक बनाउँदा हो। ल राम्रोसँग बनाऊ ल है।
ल केटा मार त खाएर। Hello hello, subscribe this channel.
यस बहिनी यहाँदेखि तिमी सुरुङ्गा पर्छौ?
कति टाइम लाग्छ?
माफी देऊ एकचोटि मलाई।
Guys what's up, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र आज चाहिँ हामी झण्डी डाँडा जाँदैछौँ र एकदम साथीहरूले मलाई कराएर कराएर म चाहिँ एकदम हतारमा आएको, किनकि तिनीहरूले चाहिँ अघिदेखि वेट गरेको अरे मलाई, एकदम रिसाएर फायर भइसकेको छ। सो म अब तपाईँहरूलाई साथीहरूकोमा पुगेपछि तपाईँहरूलाई देखाउने छु है त। म चाहिँ यहाँ साथीहरूकोमा आइपुगेको, एकदम यहाँनिर साथीहरू चाहिँ रिसाएर यहाँ यस्तो बम भएर यहाँ हेर्दा एकचोटि है।
यहाँ सामानहरू हेर्न। माछाले के दियो त माछाले?
यहाँ हेर्दा भाइ त आम्मा केटा के हो, सामानै सामान छ त। स्पेसल के छ स्पेसल?
स्पेसल यी
अब यो चाहिँ हो नि त स्पेसल भनेको फेभरेट। तेरो चाहिँ के छ? ए फ्रुटी बोकिस्?
त्यसले के बोकिरहेछ? त्यसले त यसको देखाएको
त्यसले मलाई फ्रुटी बोकिदिएको छ कि छैन भन त है।
छैन तर फुट आफै किन्ने हो है, त्यस्तो त्यो हुँदैन त। हिजो के भनेको चिज यहाँ हेर्न, यसले के के ल्याएछ आमामामा।
आम्मो है, यसले त कस्तो दामी नै बोकेको रहेछ त।
हेर्न है, केक होइन, यो भयो यो भयो यी।
ल केटा सेयर है सेयर।
फाइनल्ली हामी हिँड्यौँ
हामी चाहिँ सबैजना हिँड्यौँ। आम्मा यो केटाहरू सबै हिरो हिरो भएर हिँड्दैछ, सबै हिरो हिरो छ त हौ।
8 बजी भनेको थियौँ, अब यस्तै भयो।
के कुन चाहिँ मन पऱ्यो यहाँनिर यसो कमेन्ट गर्नु कि म यसो उसको त्यो पिन गरिदिन्छु इन्स्टाग्रामबाट होइन। अब चाहिँ हामी माइतरा आइपुगेको छौँ। सो माइतरादेखि चाहिँ अब यहाँ अगाडि दोमुखा जाने बाटो छ, अनि दोमुखा जानुपर्ने हुन्छ। अनि दोमुखादेखि चाहिँ हामी झण्डी डाँडा है, एकदम 2-3 आवर्स मेबी होइन हिँडेर जानुपर्छ होला। र यहाँ चाहिँ अहिले हाम्रो सबै साथीहरू आइसकेको छ, म तपाईँहरूलाई देखाउँछु। ल केटा यहाँ एकचोटि हेर्दैौ न यार सबैजनाले। आम्मा हिरो या हाम्रो नयाँ हिरो, यो चाहिँ नयाँ इन्ट्री होइन। यहाँ हेर्दैन एकचोटि। आम्मा यो चाहिँ माइधार जेब्रा क्रस गरेर काट्नु होला हिँड्दाखेरि चाहिँ सबैजना। यहाँ गेट welcome to के लेखेको छ त्यहाँ, दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन। यहाँदेखि तपाईँहरू दोमुखा जान सक्नुहुन्छ माइधार आइपुगेपछि। चलो चलो। ए केटाहरूले अब मारिगयो नि यार मलाई उल्टो भनेपछि त यार। आया। ल केटा अब यात्रा सुरु गर्नु पऱ्यो नि त। फाइनली हामी चाहिँ हिँड्यो हिँड्यो होइन।
होइन अघि दिएको छ सुगर।
आइपुग्यो दोमुखा आइपुग्यो। त्यस्तै 15-20 मिनट लाग्दो रहेछ है दोमुखा।
झुर्लिङ्गै पुल लानु न ल, झुर्लिङ्गै दिनु।
डेस्टिनेसन चाहिँ थाहा होस् है केटा कहाँबाट जाने हो होइन। Finally we are here at Domukha होइन। पैसा चाहिँ राम्रो काउन्ट गरेर दे है दाजुलाई होइन दाजु।
फिङ्गर सिङ्गर लिएर खाँदै जानुपर्छ होला यार।
ल हामी चाहिँ अब झण्डी डाँडा हिँड्दैछौँ।
भिडियो गर। एउटा फोटो हान्ने आउनु।
हामी यो दोमुखा चाहिँ हाम्रो लोकल एरिया भएर हामी त्यति साह्रो घुमिराख्दैनौँ, तपाईँहरूलाई यसो नजरिया चाहिँ तपाईँ देखाइदिइरहेको होइन। ल यहाँ दोमुखाको झोलुङ्गे पुल, मेरो साथी। हेलो, राम्री राम्री रहेछ हौ। आम्मा बिहानै यस्तो प्याक। अहिले चाहिँ हामी यहाँनिर दोमुखाको झोलुङ्गे पुलमा छौँ र सो अहिले चाहिँ हामी एकदम हिँड्दै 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 जाँदैछौँ। यहाँ बहिनीहरू छ अगाडि टिकटक बनाउँदै रहेछ, म तपाईँहरूलाई देखाइदिनेछु। आमा बहिनीहरू पुरा टिकटक। यहाँ बहिनीहरू लजाएको हो टिकटक बनाउँदा हो। ल राम्रोसँग बनाऊ ल है। हामी त हेरेको हेरे, हामी त यहाँ हेरेको हेरेको भइरहेको छौँ होइन।
म पनि स्ट्यान्ड लाउनु पर्ने रहेछ।
बहिनीलाई कति मजा आउँदैछ यार, कस्तो दामी देखेको यहाँदेखिको। वा दोमुखा।
हेलो, तिर चाहिँ टिकटक बनाउनेको यहाँनिर एकदम घुइँचो के यो दोमुखाको पुलमा चाहिँ। यहाँनिर अगाडि बहिनीहरू टिकटक पनि बनाइरहेको छ है। यहाँनिर बहिनी बनाऊ बनाऊ टिकटक है। यहाँ बहिनीहरू एकदम टिकटक पनि बनाउँदै रहेछ है। डिस्टर्ब भयो जस्तो लाग्यो, लजायो हामीसँग एकदम। हिँड्दा हिँड्दा एकदम थाकिरहेछ। अझै हामी चाहिँ त्यस्तै 1-2 घन्टा अझै हिँड्नुपर्ने हुन्छ कि। हामी चाहिँ यहाँनिर उता झण्डी डाँडा भन्ने ठाउँ चाहिँ गइरहेको छौँ। सो ओइ झन्डै लडे यार, कति धेरै के यहाँनिर एकदम भिड रहेछ बिहान बिहानै पनि। यस भाइ, यहाँ भाइहरूले देखाइ मागेर यसो देखाइदिएको पनि। यहाँनिर टेम्पल पनि एकदम राम्रो रहेछ। तपाईँहरू दोमुखा आउँदाखेरि धनुषकोटी पनि तपाईँहरूले आएर घुम्न सक्नुहुन्छ है। यहाँनिर छ टेम्पल, धनुषकोटी टेम्पल हो यो चाहिँ। तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ।
उयो डाँडा त होला नि यहाँ त कति
म चाहिँ लु आज चाहिँ केटा हो,
सुरुङ्गादेखि उँभो लगाएर चढाउँछ तर माछालाई मार्छ पुगेर सुरुङ्गा त्यो सुरुङ्गाको पर्वत माथि जाने, माथि निक्लिँदैन, सेल्फी डाँडा माथि जाँदैन, हो त्यहाँदेखि चढाउँछ सबै।
यत्रो यहाँ आउने दुवै हुने भएन।
ल केटा मार त खाएर
Hello hello,
यस
Subscribe this channel.
र बल्ल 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 हामी चाहिँ झण्डी डाँडा जाने बाटो आइपुग्यौँ। यहाँदेखिको चाहिँ एकदम अझै 1-2 घन्टा चाहिँ हिँड्नै पर्छ, अझै पनि स्टिल है, एकदम माथि चढ्नुपर्छ, एकदम गाह्रो छ। माथि पुग्दाखेरि सास पो जान्छ भन्ने पिर छ हौ अरूभन्दा पनि। के हो, मूत्र विसर्जन हो?
यहाँ हाम्रो हरेक कुरोहरू यहाँ स्टार्टिङ हुन्छ। हाम्रो जलपानहरू भयो। अब यहाँनिर हाम्रो
ल के के छ केटा निकाल होइन, यसो सराप सुरुप पारेर जाउँ।
इनर्जी चाहिन्छ माथिसम्म जानुको लागि।
एकदम अब चाहिँ यहाँ 1-2 घन्टा हिँड्नुपर्ने हुन्छ।
हामीसँग चाहिँ इनर्जीको लागि रेड बुल छ यहाँनिर होइन। कोका कोलाको बोतल विशेष यो रेड बुल,
यो चाहिँ विशेष होइन, यो चाहिँ मलाई पनि एकदम मेरो फेभरेट हो होइन यो चाहिँ।
यो रेड बुल हो, यो त फेरि ओरिजिनल हो कि।
बोतल
गिलास चाहिँ आफ्नो आफ्नो झोलामा आफ्नो आफ्नो गिलास बोक्ने है।
त्यो एउटा ग्लास दिनु सक्दैन।
होइन हौ, उयो गरौँ भने हौ, झिकेर हाल्यो भने पाप लाग्छ भने कि
अन्धोधोत्रा
कसले भनेको?
ऊ सराप छ नि खाएन भने।
कति गर्छौँ?
कतिवटा छ त्यो राम्ररी हेर उ त्यो केटालाई।
दुईटा।
दुईवटा दुई घर मात्रै छौँ है।
म त खाँदिनँ यस्तो चिजहरू त।
म चाहिँ अलिकति पावर एनर्जी चाहिँ खाएर यसो माथि चढ्नु कम्ती मजा
छ्यास गरे।
कस्तो दुई दुईवटा आएको, एक एकवटा हुँदैन त्यस्तो।
आउँछ।
होइन हो, थापिदिनु पर्ने हो के को दुई एक एकवटा हुन्छ हौ।
त्यो त्यहाँ छोड्न है।
ल लाइन लगाएर आउँ, विदेशी पारा भने पुरै लाइन चाहिन्छ।
केटा लाइनमा लाइनमा
ल यहाँनिर हामी चाहिँ अब
ल निक्ल्यो निक्ल्यो।
यो चाहिँ हाम्रो स्पेसियल हो आजको।
लाइनमा आइज टेक्नु
गप्पै हानिदिइहालेको।
के एकछिन न बसेर खाउन भनेको।
ल त्यस्तो बसेर खान्छ।
खै भाइ
यता।
उसलाई पनि अरे हौ।
मासला
त्यही त, कस्तो दुईजनालाई मात्रै थापिदियो यो थाप्ने मान्छेले पनि यार।
त्यो मेरो यहाँले कहाँ यो?
खै
आची मैले किनेको यो।
त सबैले बाँडेर खाउँ न।
च्याङमाले किनिरहेको छ अघि
ला च्याङमालाई मैले दिएको पैसा।
चेयर्स केटा हो, चेयर्स।
च्याङमाले किन पानी परेन भनेको त आज त त्यो पो रहेछ त।
Chess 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 chess.
यसले पनि स्याहार भन्छ त।
ल आधी आधी पुग्दा चाहिँ पानी खान्छौँ, अनि आधीदेखि एकैचोटि फाइनलमा चाहिँ सकाएर मात्रै घर फर्किन्छौँ हामी।
ल ल
ल
यो चाहिँ कहाँ अरे क्यानाडाको वाइन है।
फाइनली होइन, हामीले चाहिँ एनर्जी ड्रिङ्क खाएर चाहिँ हामी चाहिँ यहाँ अब एकदम उकालो चढ्नु लागेको, एकदमै गाह्रो छ है।
पछाडि हिँड्न, अब उकालो चढ्नु आँटेको छु, पछाडि हिँड भनेको
अब यहाँनिर कति घन्टा हिँड्नुपर्छ अरे केटा हो यहाँदेखि? कति घन्टा?
2 घन्टा समथिङ, 2.5 घन्टा
2 घन्टा। म 2 घन्टामा साँच्चै स्यालाक्कै नै जान्छु, मलाई बोकेर हो है मलाई चाहिँ केटा हो, साँच्चै भनेको स्यालाक्कै जान्छु म।
अगाडि निकाल।
1 घन्टा यहाँदेखि हिँड्नुपर्छ भन्छ केटाहरूले। र म चाहिँ फर्स्ट टाइम यहाँनिर जाँदैछु झण्डी डाँडा यसो घुम्नको लागि, एकदम माइन्ड फ्रेस गराउनको लागि। मेरो त्यस्तै टेन्सन धेरैवटा प्रब्लम्सहरू भएर म घरमा एकदम बसिरहेको थिएँ नि त।
त्यही भएर म चाहिँ मेरो माइन्ड एकदम फ्रेस गराउनलाई म यहाँनिर झण्डी डाँडा भन्ने ठाउँमा साथीहरूसँग यसो रमाइलो गर्दै हिँड्दैछु। सो एकदमै टाढो छ भन्छ, मलाई चाहिँ एकदमै गाह्रै हुन्छ, मलाई राम्रोसँग थाहा छ। ओके, म तपाईँहरूलाई यहाँनिर 2 घन्टा हिँड्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूलाई म भिडियो चाहिँ बिचबिचमा अलिअलि खिच्दै अलिअलि खिच्दै देखाउनेछु। र म झण्डी डाँडा पुगेपछि तपाईँहरूलाई फेरि राम्रोसँग देखाउनेछु। म चाहिँ यति नै अहिले यति नै हिँड्दा पनि एकदम गलिरहेको छु क्या, एकदम गलेको फिल भइरहेको छ। एकदम सिँढी नै सिँढी छ यहाँनिर देख्न सक्नुहुन्छ, तल सिँढी नै सिँढी छ, साथीहरू तलै छ। म चाहिँ चढ्न एकदम मलाई गाह्रो भइरहेछ, म चाहिँ बिसाउँदै बिसाउँदै जान्छु होला। मेरो साथीहरू धेरै माथि पनि पुगिसकिसक्यो, अहिले चाहिँ म चाहिँ अलिक हिँड्न नसकेर गाह्रो भइरहेछ। पर्ख न यार, मर्न लागे, भारी त्यस्तै बोकिएको छ। अब के गर्नु, हिँड्दा फेरि माथितिर दोकानहरू छैन, त्यही भएर यहाँ यसो खानेकुराहरू बोक्नु पऱ्यो। सो ब्याग पनि एकदम फुल छ, एकदम गाह्रो भइरहेछ यार। यस्तो उकालो कसरी हिँड्नु, एकदम गाह्रो हुँदो रहेछ यार। म त अलस तलस भइसकेँ। केटा हो, यता हेर त एकचोटि, लड्ला भाइ।
सही छ।
सही छ सही। यहाँ चाहिँ एकदमै उकालो रहेछ मलाई। केटाहरू यहाँ तल छ। अहिले चाहिँ हामी लगभग झन्डै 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 आधी आइपुग्यौँ।
भन्ने आधी आइपुग्नु
यहाँदेखि यता चाहिँ बाटो पनि यस्तो रहेछ है, बनाउन पनि धेरै गाह्रो भयो होला नि होइन।
ट्र्याकिङको लागि चाहिँ ठिकै हुन्छ, तर घुम्नको लागि भने चाहिँ अलिकति डिफिकल्टै हुन्छ।
यहाँ एकदमै होइन गाह्रो छ यहाँ घुम्नको लागि भन्दा नि एकदम हाइकिङको लागि चाहिँ एकदम बेस्ट ठाउँ भनौँ न यो।
समथिङ तपाईँलाई बिहान हिँड्नु हो भने, बाँदर एरियाबाट हिँड्नु हो भने तपाईँलाई माथि पुग्नलाई समथिङ 3 आवर्स लाग्छ भनौँ, 3 घन्टा लाग्छ तपाईँलाई।
3 घन्टामा त अनि हाम्रो यहाँनिर गर्मीले मेरो यहीँ पुरै पसिनै पसिना अनुहारभरि भइसक्यो होइन।
3 घन्टा जानु, 3 घन्टा आउनु नर्मल्ली।
दोमुखा हुँदै आउनुपर्छ, त्यो पनि स्पेसल दोमुखा पनि घुम्न सक्नुहुन्छ यहाँनिर आउँदा होइन। यहाँनिर चाहिँ घाँस काट्दै रहेछ, घाँस काट्दै हुनुहुँदैछ यहाँनिर होइन।
डबल मनोरञ्जन लिनु पाइन्छ।
दाउरा यत्रो माथिसम्म आउँदो रहेछ होइन। आम्मामा है।
मान्छेहरू आउँछन्।
यो हाम्रो ठाउँ जुन हामी जान्छौँ यो चाहिँ झापा पर्दैन हाम्रो, मेबी इलाम पर्छ होला होइन है।
इलाम हो।
इलाम पर्छ। ल म तपाईँहरूलाई फेरि अझै आधी बिचतिर या त माथि पुगेपछि तपाईँहरूलाई म अझै राम्रो राम्रो त्यहाँको सिनहरू देखाउँछु। So keep watching. झण्डी डाँडा यताबाट हो जाने? ओ यता जङ्गल जाने हेरेको त हो, कहाँ हिँडेको? ल अङ्कल तपाईँलाई धेरै धेरै धन्यवाद है भनिदिएकोमा। ल अघि चाहिँ हामी यहीँबाट आइपुगेको थियौँ, यहाँदेखि यता चाहिँ जानुपर्ने रहेछ झण्डी डाँडा जाँदाखेरि। हामी चाहिँ यता गयौँ कि, यता गएर चाहिँ हामी फेरि फर्केर आएको यता। सो हामी अब यो बाटो जाँदैछौँ। यहाँनिर त बाटो पनि एक्स्ट्रा रहेछ नि त होइन केटा हो। र हामी चाहिँ अब बल्ल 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 होइन एकदम आधी बिचमा आइपुग्यौँ। अहिले चाहिँ एकदम धेरै धेरै सास आएको छ क्या अहिले चाहिँ आधी बिच आइपुगेर चाहिँ। यहाँनिर एउटा चौतारा रहेछ, अब हामी एकछिन यहाँनिर रेस्ट गर्छौँ, यसो खाजासाजा अलिकति खाएर चाहिँ हामी अगाडि मुभ अन हुने भन्ने होइन केटा हो। यहाँनिर एकदम भोक पनि लागिसकिसक्यो होइन, यहाँ पसिनाले मेरो कपालै भिजिसकिसक्यो, एकदम गाह्रो भइसकिसक्यो। हामी चाहिँ अब यहाँनिर अहिले एकदम चौतारामा आइपुग्यो। अब एकछिन रेस्ट गर्ने केटा, के के छ निकाल त यसो अलिअलि खाइदिउँ।
मैले यही चौतारा अघिदेखि खोजेको।
एकदम राम्रो वर्ड युज भएको छ अहिले चाहिँ होइन।
यो पनि हाल्नु नि फेरि भरे बोलेर।
ल केटा के के छ यसो निकाल, एकदम भोक लाग्यो होइन मलाई पनि
तर पनि ल मैले मेरो चाहिँ झोलाबाट चाहिँ अघि निकालिसकेको होइन।
यसो होइन साँच्चै एकदम फिल हङ्ग्री भयो क्या।
अर्जुनको ब्यागमा थियो यार मेरो त। I'm very very hungry.
लु त्यो गुल्यो गुल
किन थियो त्यो निकालौँ न, एक चाहिँ अलिकति
त्यो पानी छैन?
यो हो
पकाइदिउँ, अलिकति आधीलाई त भोक लाग्यो।
This is my
यहाँ त क्रिम नै रहेन रहेछ
Canadian.
Thanks यार।
This is my Canadian cream roll.
ए हामी चाहिँ अब यहाँनिर पुरा Cream roll खाँदैछौँ है।
ओ
अहिले मेरो केक निकाल्छ भाइ, केक cake cake cake
ओहो छोचो गर केटा, छोचो गर यहाँनिर
This is my Canadian cream roll.
र English master.
Yes.
यो पनि खाउ न एकछिन, राख न।
This is a burger. Hamburger. ऊ त्यसको यति छ खानु न मैले अब म त तिनवटा लिएर आएको।
यहाँ छ तेरो मेरो यहाँ छ त।
भरे मुझे दही चिउरा चिनी माग्छ।
ओके यो एकदम स्पेसल क्या मेरो लागि है, यसले एनर्जी दिन्छ नि त।
होइन जसले नि खाएन हो। ल
क्रिम रोल अहिले म हगिवरी दिन्छु पत्तामा बेरेर।
अब लिएर आएको कि क्या हो? फ्रिजमा लिएर राखेको हो। यो क्रिम चाहिँ यहाँ तलसम्मै छ है केटा।
केटा हो अब चाहिँ सबै खाइसक्यो।
होइन झन्डा ऊ अस्ति आएको अरे कि त्यही भएर।
ल अब चाहिँ जाने बेला भयो। Now we are moving.
ए यहाँ दामी।
जाउँ केटा हो, जाउँ जाउँ। यस यस चाहिँ हामी यहाँनिर आइपुग्यौँ होइन। यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ भनौँ न, रोडै जस्तो रहेछ। यहाँनिर चाहिँ बाइकहरू पनि छिर्दो रहेछ होइन, गाडीहरू पनि हल्का मात्रामा छिर्छ। त गाडी चाहिँ पुरै चाहिँ छिर्दैन, तर पनि बाइकहरू चाहिँ मजाले छिर्छ। सो अझै हामी पुग्नलाई अझै धेरै नै टाइम छ। अझै यहाँ पुरा अझै हामी हिँडी नै रहेको छौँ कि। म तपाईँलाई अघि पनि भनेको थिएँ, लगभग त्यस्तै लाग्छ, 2-3 घन्टा लाग्छ भनेको थिएँ नि त मैले। Are you feeling tired? एकदम बिना बित्थामा आएको जस्तो फिल भयो होइन, तर पनि मजै होस्, मजा आइरहेको छ भनौँ न। यस्तो ठाउँमा होइन, यस्तो नेचुरल ब्युटी ठाउँमा आउनु पाउँदा एकदमै खुसी फिल भएको छ क्या मलाई चाहिँ नि।
रमाइलो रमाइलो दुःख
एकदम घरमा टेन्सन लिएर बस्नुभन्दा होइन, यसो धेरै कुराहरू सोचेर बस्नुभन्दा फेरि
गाउँको मान्छेलाई पैसा लाग्दैन आयो,
हामी जस्तोलाई अब यहाँनिर आउन चाहिँ
पैसा लाग्दैन।
एकदम ठिक ठाउँ छ कि। एकदमै हामी चाहिँ कस्तो ठाउँमा आइपुगेको छौँ कि तपाईँहरू पनि देख्दाखेरि एकदम एक्साइटेड हुनुहुन्छ होला होइन। एकदम यहाँनिर भिड जस्तै के पुरा होइन भाइ, गलेर पनि हत्तु नै भयो। अब चाहिँ भारी बोक्दा होइन, ब्याग बोक्दा, अनि अहिलेदेखि हिँडेको होइन हामी होइन। सो it's been कति धेरै भइसकिसक्यो, मैले अघि तपाईँहरूलाई भनिरहेको छु। हामी चाहिँ यहाँनिर होइन, यहाँनिर हिँड्दै नै छौँ स्टिल। सो यहाँनिर चाहिँ एकदम काम हुँदै रहेछ, रोडहरू बनाउँदै रहेछ होइन। यहाँनिर पनि एक दुईवटा घरहरू छ नि त यहाँ माथितिर। सो त्यसको लागि नै बनाउँदैछ जस्तो लाग्यो। यहाँ एकदम अगाडि चाहिँ सबैजना कामहरू गर्दै रहेछ। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। झण्डी डाँडा जाने बाटो यही हो। ए ल धन्यवाद है। एकदम बन्दै रहेछ नि त बाटो त। आम्मामा पुरै है, बाटो कस्तो बाटो रहेछ यहाँनिर।
गयो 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 गयो
बाटो त खप्पा हट, जे होस् मेहनत चाहिँ एकदम बढी छ यहाँनिर। यहाँ लडिन्छ केटा हो यार। ल त अलिकति कटौँ त, अलिकति कट्यौँ ल, माइन्ड नगर ल। आम्मामा यार, यहाँ त रोड दामी बनाउँदैछ त, मजाको खन्दै रहेछ होइन। होइन यहाँनिर चाहिँ बाटो देख्दा पनि डर लाग्दो कि, यहाँदेखि लडियो भने चाहिँ साँच्चै हो हड्डी पनि भेटिँदैन होला। यहाँ दुईवटा बाटो रहेछ, फेरि कताबाट जानुपर्ने हो? कुन बाटो हो? यहाँ दुईवटा छ त। के यो माथि बाटो जानु पर्ने हो?
माथि हो झन्डा
ल ठिक छ। झण्डी डाँडा होमस्टे माई नगरपालिका इलाम पर्दो रहेछ नि त होइन।
भण्डारी डाँडा इलाम त नि
लामो पर्छ नि।
कता हेरेर जाने? यहाँ रहेछ त झण्डी डाँडा जाने
झन्डी डाँडा जाने बाटो
यता पनि छ त अनि।
बाटो।
अन्त त्यता हो
यता जानुपर्ने कि हामी यता जानुपर्ने? जताबाट पनि पुगिन्छ बुने।
ल
ल ठिक छ। अब अझै यहाँ म त झण्डी डाँडा फाइनली आइपुग्यो भनेको, तर अझै पनि आइपुगेको छैन रहेछ कि, एकदम माथि रहेछ कि अझ यहाँभन्दा पनि बढी। अझ स्टिल हामी चाहिँ जानुपर्ने रहेछ, एकदमै गाह्रो।
पछिमा त कहाँ पर्छ हौ?
सुरुङ्गा।
सुरुङ्गा यता बालनिकुञ्ज होइन?
आमा बहिनी यहाँदेखि तिमी सुरुङ्गा पर्छौ?
कति टाइम लाग्छ?
भन्नै पर्दैन। 1 घन्टा।
1 घन्टा मात्रै?
सन्देश।
आमा बहिनी एक घन्टामा तिमी जान्छौ सुरुङ्गा यहाँदेखि पढ्न?
के चुरोट चुरोट पाइन्छ यहाँनिर?
चुरोट पाइन्छ।
दिनु न मलाई 20 रुपियाँको दिनु ल।
आमामामा बाफ्रे, एक घन्टा गएर पढ्न जानुहुन्छ, म छक्क परेँ साँच्चै पनि।
हामीलाई कुन बाटो जाने?
एउटा चेप्टीमा।
रक गार्डनमा चाहिँ कहाँ हो रक गार्डन?
यो गाउँलाई के भन्छ
यो अहिले बनाउँछ नयाँ, थाहा छैन?
झन्डी डाँडा पूर्व झोला।
कहाँनिर बनाएछ हौ यो?
हजुर?
इलाममा
पूर्व झोला।
बहिनी एउटै मात्रै हो यहाँ घर?
पूर्व होला।
कहाँ हो इलाम? इलाम पुग्नु भने?
होइन नि, छ नि, गाउँमै छ।
ए गाउँै छ।
कति लाग्छ बुन यो जानु? यो
हजुर हजुर,
ए
जानु
लाग्छ होला 2 घन्टा जस्तो।
यतादेखि जाने हो?
होइन बहिनी,
झण्डी डाँडा जानु 2 घन्टा?
जानु कसोला?
होइन होइन होइन,
यो गार्डन हो, यो
गार्डन
यो दोस्रो सेल्फी डाँडा।
गार्डन।
मरिँदैन किन
र गार्डन
ए यहाँनिर छ अझै पनि, यहाँ पनि घुम्ने ठाउँहरू छ, रक गार्डन रहेछ नि त होइन।
हो?
यो दोस्रो सेल्फी डाँडा।
ए कति लाग्छ अरे बहिनी यहाँदेखि जान यो?
कहाँबाट जानु?
2 घन्टा।
अनि यता बनाएको कि
बिर्तामोडबाट जान नि हुन्छ गाडीमा।
2 घन्टा लाग्छ?
यहाँबाट हिँडेर चाहिँ लाग्छ, उता बिर्तामोडबाट त खोइ कति लाग्छ।
2 घन्टा होइन। अहिले चाहिँ हामी कहाँ आइपुगेको छौँ भने केटा?
एस
झन्डी डाँडाको ठ्याक्कै फेदमा समथिङ अब हामी 15 मिनट
झन्डी डाँडाको ठ्याक्कै फेदमा आइपुगेको छौँ होइन।
एस गाइस, हामी चाहिँ होइन स्टोरमा पुगेको छौँ, दियो स्टोर होइन।
15 मिनट पछि चाहिँ हामी माथि पुग्छौँ।
कति मिनट लाग्छ?
यस हाम्रो चाहिँ फेरि होइन, हाम्रो अहिले लिम्बूको चाहिँ यस्तो नचल्ने हुँदैन दुध महीहरू।
नचाहिँ हामी
This is milk, cow milk.
यो चाहिँ
सबैले टस है खम्बे।
ल
हामी चाहिँ यही बुनुको दोकान अगाडि आएर बसिरहेको छौँ। अब झण्डी डाँडाको फेदमा छौँ। यो बुनु हो, यहाँ बुनुको समथिङ भनौँ न, यहाँनिर जे होस् यहाँ प्रायः प्रायः मान्छेहरू आएर बसेर खाने ठाउँ हो। केही भन्नु छ हामीलाई भन त ल।
नमस्ते दाईहरूको के भरे युट्युब च्यानल लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन।
यस, फाइनल्ली हामी पुग्नु लागेको छौँ, हो कि होइन केटा हो? अब चाहिँ हामी एकदम पुग्न नै लागेको छौँ। म चाहिँ एकदम गरेर हत्तु नै भइसकिसकेँ। फाइनली हामी चाहिँ झण्डी डाँडा आइपुग्यौँ। आइपुग्दाखेरि चाहिँ झन्डै यहाँ सास मात्रै गएन कि, यस्तो लामो ट्रेकिङ होइन, कहिले हिँड्ने बाटो पनि, I mean हिँड्ने उयो पनि थिएन, बानी पनि थिएन। लास्टमा आइपुग्यौँ। अब यहाँ माथि हामी जाँदैछौँ। झण्डी डाँडामा के गर्नु, झन्डा छ, एउटा मन्दिर होला होइन, तर पनि यहाँबाट चाहिँ राम्रो ट्रेकिङको लागि एकदम राम्रो अनि भ्यूहरू राम्रो देखिन्छ नि त।
ट्र्याकिङको लागि राम्रो
त्यही भएर चाहिँ हामी एकदम मुड फ्रेस बनाउन लागि आएको थियौँ। सो म तपाईँहरूलाई
सोचेको धेरै फ्रेस भयो मुड।
देखाउने छु है त कस्तो छ भनेर यो डाँडा। यस, हामी डाँडामै आइपुग्यौँ है। You can C here है, कस्तो
गाडी मलाई
यहाँ कस्तो दामी खोला देखिएको हेर न यहाँ। कुन खोला हो यो?
यो त खोला होइन,
यो दामी छ है सिनहरू चाहिँ यहाँदेखि एकदम, यहाँदेखि झरियो भने चाहिँ गइयो हो।
बिरिङ खोला।
यता यो चाहिँ बिरिङ खोला होला होइन, यता त माई खोला होला है। यो चाहिँ यो माई खोला, यता बिरिङ खोला।
यो पुल देखिनस्?
यो परको चाहिँ कुन खोला फेरि?
यो बिम खोला त्यो
यो चाहिँ कुन खोला?
यो खोला होइन, ए यो उयो जौन खाडीको अगाडिको खोला।
यो जङ्गल खाडीको
खोलै खोला रहेछ है यहाँनिर, कस्तो दामी देखिँदो रहेछ सिन। यहाँनिर चाहिँ हाम्रो नेसनल फ्ल्याग पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपालको झन्डा एकदमै राम्रो छ।
अलिक लामो हाल्नु
यदि ट्रेकिङको लागि आउने हो भने चाहिँ तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ, एकदम फ्रेस हावा। एकदम झण्डी डाँडा चाहिँ यस्तै छ होइन। अब राम्रो यहाँदेखि भ्यू चाहिँ एकदम राम्रो देखिँदो रहेछ अरूभन्दा पनि होइन।
हो दाइ हो।
कस्तो राम्रो देखिएको क्या होइन है। बाफ्रे, कस्तो शीतल हावा आइरहेको छ होइन, एकदम फिल होइन, एकदम मजा आइरहेको छ क्या यहाँनिर। एकदम राम्रो छ ठाउँ यहाँनिर, तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। कस्तो भयो त
अपो ढुट्टो गलेर ढुट्टो।
दामी हुन्छ नि।
केटाहरू? यहाँ गलेर यहाँनिर हालत पत्ला छैन। यहाँ केटाहरू एकदम भ्यू हेर्दैछ, रमाइलो छ। यहाँदेखि हेर्दाखेरि चाहिँ छुट्टै गलेको पनि एकदम आनन्द फिल हुन्छ क्या यहाँदेखि हेरिसकेपछि होइन केटा हो। गलेको जस्तो महसुसै हुँदैन है यहाँदेखि चाहिँ। ल यहाँनिर हाम्रो श्री याङ भन्ने साथीले चाहिँ एकदमै यहाँनिर होइन हाम्रो लागि स्पेसियल बनाउँदैछ। सो हामी चाहिँ एकदमै यहाँ माथि आइपुग्दा 2-3 घन्टाको आवरले आएको हामी यहाँनिर।
माछा माथिको उहाँ त जारमा, उहाँ त जारमा।
सो अब खानेवाला भनौँ न, खाँदैछौँ भन्दा पनि केटा छाडा नबोल होइन,
18+ हान्नु।
ओइ त्यो कसो
18+ नै हान्नुपर्छ जस्तो छ अब चाहिँ।
त्यहाँ सिस्टम छैन एउटा
यहाँ केटाहरू, हाम्रो केटाहरू सबैजना एकदम रेडी।
त्यो गर्दा त्यो चिकन त्यो गोलिन्छ
नबोल्न
टुट माथिको
टुट हाल टुट
यहाँनिर स्पेसल छ हाम्रो चाहिँ एकदम।
त्यो तिनवटा छ अनि यहाँ त्यो बहिनीलाई बनाउनु लाउनु आँटेको होइन,
अहिले जानुपर्छ केटा हो।
स्पेसल होइन भाइ, अब
त्यहाँ छैन अरे नि त चौको।
सनम, कस्तो फिल भइरहेको छ अहिले?
एक्साइटेड है।
एक्साइटेड हुने होइन? ल ठिक छ, हामी चाहिँ यहाँनिर एकदम
फर्स्ट टाइमिङ हामी यसरी आफ्टर लङ टाइम यसरी आइरहेको छौँ, आफ्टर लङ टाइम आइरहेको छौँ कि म त दही खाना कहिले पनि खान्न त।
खाने दही
We are all excited.
सबै आइरहेको छौँ, रमाइलो भइरहेको थियो।
अनि सन्तोष तोत्ला, how you feeling?
एडभेन्चर.
एकदम राम्रो होइन? अनि माझी के छ खबर?
यस्तो हुन्छ है फेरि
हात अलिकति धुँ त हात। ए हो
सबै ठिकै छ, अहिले खानुमा व्यस्त भएर होला कि।
अनि यता मिस्टर श्याम,
कुनै पानी। एकदम रमाइलो भइरहेछ होइन। यहाँनिर हामी कति बजी आयो? 12:30 1 बजी आइयो होला होइन।
मेबी।
तर जोस अब हामी 8:30 बजी हिँडेको 2-3 घन्टामा आइयो।
यस्तै 2-3 घन्टाको हावामा।
तर अब एकदम रमाइलो ठाउँहरू पनि रमाइलो छ है एकदम।
खै एउटा कहाँ गयो? यहाँ छ त
हजुरहरू पनि आउनु होला ल।
अनि च्यान्टे, how you feeling?
के गरेर बोलेको?
I am feeling very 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 dangerous.
यहाँ छ हो तेरो। ए यहाँ भित्रै खिच्ने
आउनु, रमाइलो गर्नु, माथि।
कस्तो केटाहरू अनि के भोक लाग्यो भने सबै हानिदिने।
के हो what the खाले यार मैले
म पनि एकदम यहाँ डुनट खाने बसिरहेको छु अहिले।
अरू पनि छ तेरोमा।
यहाँनिर एकदम स्पेसल बनिसकेको छ, यो चाहिँ मेरो लागि अरे।
थाहा भएन।
केटाहरूले सबै यहाँनिर खानु थालिसक्यो, भोकले एकदम भोकले यहाँनिर केटाहरू सबै खानु थालिसक्यो।
एकचोटि खाऊ तिमीलाई मिठो लागेन भने मेरो लुगा थोकिदिनु होला।
तैँले चाहिँ एउटा
यो पुरा खाइरहेको छु पुरा हातले नि आज चाहिँ।
ब्रेकअप भइसक्यो नि, कुन गीत आउँछ त? हो गई गल्ती मुझसे
स्पेसल छ।
अभी तुझे मेरी जान मानता हूँ, माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सिएर तिमीलाई।
यो रुने मान्छे चाहिँ को हो यहाँ हाम्रो?
बुढीलाई कुटेर रुने मान्छे
बुढीले कुटेर रोएर बिचरा होइन। कहाँ खाएको मेरो भात? मेरो भात
माया नगर,
सबै खाइदियो मनका
सबै कुरा भने सुनि बसन
बिचरा मेरो भाइ।
चिलो भन न मेरो माया थाहा छैन भन न
हे माया घुम्न जाउँ न हामी साथ। नफाला त्यता पर।
ल ल
यस्तो।
फाइनली अब चाहिँ हामी एकदम घर जान लागेको छौँ। सो यहाँनिर इन्जोय भयो, यहाँ केटाहरूसँग मजाले इन्जोय गर्यो, डान्स गरियो। अब लगभग हामी लाग्न लागेको छौँ।
Yes, everybody enjoy, nobody is nobody seen together होइन।
तपाईँहरू पनि यहाँनिर आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँ एकदमै राम्रो ठाउँ छ, एकदम खुल्ला छ ट्रेकिङको लागि चाहिँ।
Nobody wanna sing
It is the best place for you है, होइन केटा? जाउँ केटा, ल अब हामी जाने। यो छाडा बोल्ने काम केटाहरू यस्तै हो, केटाहरू अघिदेखि खाइरहेको छ नि त। सो खाएपछि चाहिँ केटाहरूले यस्तै बोल्छ, यसलाई इग्नोर गर्नु होला। समटाइम्स होइन we speak like this होइन। सो हामी अहिले चाहिँ फर्किँदैछौँ। It's already 2 PM। अब हामी तल तल जाँदैछौँ। तपाईँहरूलाई म यसो अलिअलि नजरिया चाहिँ म तल पनि तपाईँहरूलाई देखाउनेछु है त। हामी चाहिँ फाइनली यहाँनिर अब टेम्पल जाँदैछौँ। यहाँ केटाहरू चाहिँ जान मन गरेको छैन। केटाहरूले के खाए के त्यो ड्रिङ्क गरे भन्छ होइन, तर मैले पनि अलिअलि ड्रिङ्क गरेको छु। तर पनि म चाहिँ एकदम के भनौँ न, अब ड्रिङ्क गरे पनि मन चाहिँ स्वच्छ हुनुपर्छ होइन।
फाइनली हामी
सो हामी चाहिँ यहाँनिर टेम्पल जाँदैछौँ भनौँ न। सो यस्तै हो, रमाइलो भइरहेको छ होइन सिट्याङ। एकदम केटाहरू चाहिँ एकदम लोद भइरहेको छ, तर म चाहिँ त्यस्तो चाहिँ त्यतिसम्म चाहिँ छुइनँ। तर पनि होइन टेम्पल त्यहीँ नजिकै छ, हामी टेम्पल गएर दर्शन गरेर आउँछौँ। त्यस्तै हो, लाइफ भनेको यस्तै हो होइन। सो कोही कोही बेला हामीले जतिसुकै जे ड्रिङ्क गरे पनि भनौँ न एउटा आफ्नो मन चाहिँ स्वस्थ हुनु पऱ्यो होइन। सो हामीले भगवान्लाई मान्नै पर्छ। Let's go, त्यहाँनिर म तपाईँलाई देखाउने छु है त। अब हामी चाहिँ यहाँनिर एकदम माथि जाँदैछौँ टेम्पलतिर। यहाँ एकदमै उकालो रहेछ, यहाँनिर पनि एकदम गलिएको पनि फिल भइरहेछ। अलिक केटाहरूसँग इन्जोय गरियो, बसियो होइन। तर पनि हामी चाहिँ माथि जाँदैछौँ। केटाहरू चाहिँ जाँदिनँ भन्यो टेम्पल होइन, तर मलाई जस्तै नराम्रो भए पनि, नराम्रो फिल भए पनि मलाई चाहिँ अलिकति विश्वास लाग्छ। त्यही भएर म चाहिँ यहाँनिर टेम्पल आउने नै भएर चाहिँ म चाहिँ आएको छु। जे होस्, अब मैले जस्तोसुकै जे अवस्थामा भए पनि म चाहिँ भगवान्लाई अलिकति विश्वास चाहिँ गर्छु होइन। र म माथि जे जस्तो भयो, विभिन्न कुराहरू भयो होइन, तर पनि म गडलाई चाहिँ विश्वास गर्छु, एक दिन सबै कुरा सही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यहाँनिर टेम्पलमा आइपुगेँ हामी चाहिँ, यहाँनिर टेम्पलमा आइपुग्यौँ। टेम्पल चाहिँ यस्तो रहेछ, केटाहरू आउनु मानेन तर म चाहिँ आएँ। सो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टेम्पल एकदम। म चाहिँ यहाँनिर अलिकति ढोक्छु, सबै कुरा सही होस्। यस्तै छ होइन केटा हो, के गर्नु जिन्दगीमा जतिसुकै दुःख भए पनि होइन, जे गरे पनि अलिकति हामीले आफू चाहिँ आफ्नो मन चाहिँ स्वस्थ हुनुपर्छ, सबै कुरा सही हुन्छ। म पनि त्यस्तै हो, म चाहिँ त्यही नै सोच्छु।
Thanks God होइन, हामी यहाँसम्म आइपुग्यौँ। मलाई चाहिँ दुःख सुख पऱ्यो भने मलाई मान्छ होइन। ल केटा हो होइन, म पनि अलिकति अब वर्सिपहरू गर्नेछु अनि finally we will be back. अहिले चाहिँ हामी माई खोलाको बगरमा आइपुग्यौँ। अब चाहिँ यहाँदेखिको चाहिँ हामी अहिले चाहिँ घर फर्किँदैछौँ भनौँ न होइन है। अब यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँ छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो माई खोला हो, एकदम राम्रो छ माई खोला, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। हामी चाहिँ अहिले अघिकै बाटो आइपुगेको छौँ। यो अघिकै बाटो हो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ झोलुङ्गे पुल। अघि हामी यही बाटो आएको, देख्न सक्नुहुन्छ है। यो चाहिँ दोमुखाको झोलुङ्गे पुल एकदमै राम्रो छ। हामी अब उतापट्टि जाने भनेकै यही बाटो हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चटपटे दोकानहरू पनि छ। यो चाहिँ दोमुखा है, तपाईँले दोमुखा आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ यहाँनिर झोलुङ्गे पुलमा हिँड्दैछु। तपाईँहरूलाई अब म चाहिँ भिडियो देखाउँदिनँ, किनकि मैले अघि हामी जुन बाटो आएको थियौँ त्यही बाटो नै हामी यो बाटो फर्किने भएकोले अघि नै तपाईँहरूलाई मैले सबै हरेक कुराहरू देखाइसकेको छु। सो फेरि पनि भेटौँला अर्को भ्लगमा। यदि हाम्रो भ्लगहरू मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै see you on the next video.